फूलहरू शीर्षकको कविता। के हेरिरहेको, के हेरिरहेको ती उदास शब्दका बाँझा खेतका आलीलाई? सुकेर लखतरान निहुरिएका छन् अजम्बरी फूलहरू। कुलो खन्नै दिएका छैनन् भूमिपुत्रहरूलाई। खाली आकाशबाट ओर्लिएका इन्द्रका एक बिटा जङ्गेहरूले। किन ट्वाल्ल, किन ट्वाल्ल पानीको मुहानबाट पानी ल्याउनु पर्दैन? जे भनुन् तिनीहरू, जे भनुन् तिनीहरू, बुद्धु, स्वाट, चितुवा, रिसहा, पटमूर्ख, जड्याहा, अशिक्षित, अमानवीय, असामाजिक, जङ्गली, बर्बर। छिटो गर, छिटो गर, समय घण्टाघरबाट ओर्लिएर यात्रा हिँडिसक्यो। पानीमा कुलो ल्याएर भिजाऊ, तिघ्रा देखिने गरी गुन्यु फाटेका, शताब्दीौंदेखि नफुलेका ती आदिवासी फूलहरूलाई। काम थालिहाल, काम थालिहाल, मृत्यु हात हातमा पुग्नु अगाडि नै। अनि मात्र, अनि मात्र निधार छेउमा सलाम उचालेर आफ्नै कोठेबारीमा, घरबारीमा, आँखाका परेलामा ती युग्यौं उज्याला फूलहरू फुल्नेछन्। धन्यवाद। यसपछि म अर्को कविता सुनाउन चाहन्छु, दोस्रो। हामी कहाँ सावा खोला भन्ने खोला छ, त्यो तम्मोरमा मिसिन्छ। त्यो वारिपारीका मानिसका लागि कसैलाई दुःखको प्रतीक हो र कसैलाई सुखको प्रतीक हो। दुःखको प्रतीक यसकारण कि त्यहाँका हरेक महिलाहरू त्यो खोलासँग मुकाबिला गर्छन्, सङ्घर्ष गर्छन् र जीवन चलाउँछन्। पुरुषहरू प्राय बाहिर फेर नै मुगलान जान्थे, अहिले पछिल्लो समय विदेश जाने गर्दछन्। त्यसरी पुरुषहरू बाहिर बाहिर हुन्छन्, तर त्यो सावा खोलासँग महिलाहरू बढी जोडिएका हुन्छन्। घाँसपात गर्दै बिहेभन्दा अगाडि पनि त्यो सावा खोलासँग जोडिएका हुन्छन्। बिहेपछि स्मृतिमा माइत सम्झिँदै त्यही सावा खोला सम्झिन्छन्। म सावा खोलाको गीत शीर्षकको एउटा कविता सुनाउन चाहन्छु। कविताको शीर्षक सावा खोलाको गीत। भागेर फाचा हिँडेकी नवयौवना छोरी, आफ्नो लोग्नेको खुसीमा जिन्दगी नै समर्पण गरेर कहिलेकाहीँ मात्र माइतघर आउने बाध्यताको पछ्यौरीले ढाकिन्छे। सबै सबै भावीको कर्म उतै पिसाउन हिँडेकी सावा खोले ठुली, बाल्यकालको स्मृति मात्र यहीँका गोठाला खेतालालाई सुम्पिएर कहाँ हिँडिन् खोइ। वारिपारीबाट दुःखका खहरेहरू साउने भेलसँगै ओर्लिन्छन्। बा आमाले दिएका आशीर्वादको थैलीमा कहाँ निधारभरि भाग्य लेखिएछ भनेर ऐनामा कोरीबाटीसँगै कति हेरिबस्छिन्, तर देख्दिनन्। माथि सेहोनामलाङ र तुम्बेवा जस्ता बाबुआमालाई एक्लै विरक्त छाडेर छैठीको कर्मलाई पुरा गर्न हिँडेकी ठुली, तल सहेलीहरू धुपेङ, आङ्ना र खाल्लेसँग बैसको उन्मादमा दौतरी झिमलहरू घाँसपात र मेलापात वारीपारी घन्काएका हुन् पालमका लयहरूले। तर निष्ठुरी समय, तर निष्ठुरी समय उमेरको दिन गन्तीले छुट्याउँछ मानिसको आधार रेखा। आज आफ्नै गन्तव्यमा हिँडिरहेछन् ती दुःखका बाँसुरीहरू। अझै सुनिन्छ सावा खोलाको गीत, अझै सुनिन्छ सावा खोलाको गीत, हिँड्दै गएको पाइतालाका डोबहरूमा, खेतका आली र बगरका ढुङ्ग्यानहरूमा, सम्झनाका क्षितिजहरू र मनभित्रका कुना कन्दराहरूमा। उत्साह र रहरको एउटा वातावरण उहिले घाटमा सेलाइसकेपछि दुःखका अर्थुङ्गे घारीहरू बेसमारी हौसिएर बाटाका कुइनेटा भरि फैलिएछन्। प्रत्येक घुम्तीमा सम्झना लह लह फुल्न खोज्छ, तर दिन प्रतिदिन परिचयहीन बन्दै गएकी सावाखोले ठुली अपत्यारिलो गरी हराउँदै गइन्। प्रत्येक साउने भेलको छेउमा बसेर सिमेकुवा चरी जस्तै प्यारी आमा भेलमा बगेकी छोरीलाई बोलाउँदै वियोगले वारी पारी गर्दै रुन्छिन् कि मुगलान पुर्याएर बेपत्ता छाडिराखे, कि बम्बईको कोठीमा बाकसभित्र थुनिराखे, कि साउदीको मरुभूमिमा बालुवाले उसिनिराखे, कि सशस्त्र युद्धमा कमरेड शहीद भई साइनबोर्डमा राखे। कठै सावाखोले ठुली। जाँदा जाँदै तल सावा सेरामा एउटा गतिलो रात वियोगले छटपटाउँदै कटाएकी। जाँदा जाँदै तल सावा सेरामा एउटा गतिलो रात वियोगले छटपटाउँदै कटाएकी सावाखोले ठुली यस्तरी बेपत्ता कता हिँडिन्? आज पनि सबै बुढापाकाले यही चिसो प्रश्न सोधिरहन्छन्। धन्यवाद। यसपछि म छोटो कविता सुनाउँछु। हाम्रो लिम्बूमा नेपाली त्यति राम्रो उच्चारण हुँदैन। हरेक तरुनी र तन्नेरीहरू जिस्किन्छन् नै, गफ गर्छन्, तर अशुद्ध नेपाली बोल्दा बोल्दै पनि आफ्नो माया व्यक्त गरिरहेका हुन्छन्। लिम्बूहरू कसरी बोल्छन् भन्ने कुरा त तोक्मे बुढाले तपाईँ हामी सबैलाई सिकाइरहेकै छन्। तिनै कुरा हामी पनि, म आफै पनि, हामीले तरुनीहरूलाई जिस्क्याउँदा र तरुनीहरूले हामीलाई भन्दाखेरि हामी शुद्धसँग नेपाली बोल्न सक्दैनथ्यौँ जति बेला बैंसको कुरा गर्दाखेरि, र तरुनीहरूले पनि शुद्धसँग बोल्न जान्दैनथे। तिनै कुरालाई म पहिला बैंसको कुरा सम्झेर छोटोमा म कविता सुनाउन चाहन्छु। कविताको शीर्षक प्रेम कविताको अवसान। गाउँको बिहेमा सेउले डेरा मुनि बसेर तोङ्बाको मान सम्मान सहित भुइँसोरी सेवारो है गरेर, गाउँको बिहेमा सेउले डेरा मुनि बसेर तोङ्बा।